उड्ने उडाउने समय पनि आउला कुनै दिन। रसियन होला भन्नुभएको छ, रसियन होइन है सर।
3200 पुग्यो भने प्लेनलाई हरियो पेन्ट गरेर शेयर बजार सुन्दर छ भनेर दुईटा विङमा लेखे हुन्छ।
हजुर हजुर, त्यो त गरिन्छ। घरको गेटमै नेप्सेको चाहिँ लोगो लाउने भन्ने छ। अरू पनि कुराहरू छ, त्यो अरू कुराहरू चाहिँ बिस्तारै रिभिल गरौँला। अब यो सबै आजै किन सबै सेक्रेटहरू रिभिल गर्ने होइन।
त्यही त, प्लेनलाई ट्याक्क हरियो पेन्ट गरेर होइन, दुईटा विङमा शेयर बजार सुन्दर छ भनेर टक्क आकाशमा उडाउने।
हजुर, जुन कम्पनीले धेरै आफूलाई के अरे गेन दिन्छ, फाइदा दिन्छ, त्यसको लोगो त्यही कम्पनीको नाम पनि राख्ने भन्ने पनि छ मेरो त। अझ
हेली हो सर त्यो? हेली होइन?
अघि एकजना बुम बुम सर एकदमै इन्ट्रेस्टिङ हुनुहुन्थ्यो, कहाँ जानुभएछ?
अनि सर, त्यो हेली हो कि प्लेनै हो सर? हेली हो त्यो?
यो हेलिकप्टर हो सर।
MI-17 हो सर त्यो?
होइन सर।
ए भनिदिनु त सर, त्यो कुन मोडलको हो सर त्यो?
पिको
कुन मोडल भन्दा पनि कुन कुन टाइपको त्यस के भन्छ, यो MI-17 टाइपको हो कि अर्को कुन?
यो CH-53 सुन्नुभयो?
저기 그 어린 꺼부는 거 어디 가서?
몰라.
어?
이거?
어, 이거
저기 개거 안 돼. 거기.
안 돼? 안 돼.
예, 예.
여기는 LNC 반까지 하고 그다음에 저기 수가 볼게.
अब भक्कु गोल्ड बेचेर झन्डी स्टक। अब सुनको भाउ त तोलाको 2 lakh पुग्छ अरे भन्ने छ मायाजी, यस्तो काम चाहिँ
여기 LNC 반까지 하고 저기 수가 볼게.
오케이. 오케이.
नगर्नु होला है हजुर।
다 끝.
음.
오케이.
मायाजी, अब यत्रो कुरा लेखि नै सकेपछि त प्रोफाइल पिक्चर पनि कोट्याएर हेर्नै पर्यो। सुनहरू धेरै लाउनु भयो जस्तो छ, एउटा लकेट त झुन्डै राख्नु भएको रहेछ। अब यस्तो सुन चाहिँ नि तोलाको 2 लाख पुग्छ अरे भन्ने होला छ अहिले बजारमा। तपाईँको सुन बेचेर स्टक किन्ने बेला त हो। मेरो विचारमा जग्गा जमिन चाहिँ छ भने बरु जग्गा जमिन चाहिँ बेचेर स्टक मार्केटमा इन्भेस्ट गर्दा चाहिँ राइट टाइम हो कि जस्तो लाग्छ। अब सुनको चाहिँ मलाई थाहा भएन, किनभने 2 लाख पुग्छ अरे भन्ने हल्ला चलिरहेछ बजारमा सुनको भाउ। हो, अब स्टक भनेको त सबैभन्दा बटममा बटमको झन्डी झन्डी किन्ने हो, त्यसैबाट क्यापिटल गेन हुन्छ। किन भन्दाखेरि सबैले भन्ने त त्यही नै हो, पोर्टफोलियो भनेको सबै sector manage.
हेलो hello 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 Nepse sir.
हजुर
नमस्ते।
नमस्ते हजुर।
सर, त्यस्तो जग्गा बेचेर सुन बेचेर त्यो चाहिँ नेप्सेमा हाल्दा हुन्छ भन्ने स्टेटमेन्ट नदिनु सर। तपाईँ आफू के गर्नुहुन्छ, मलाई कस्तो भइरहेछ त्यस्तो कुरा दिनुहोस् क्या।
ए हो, ठिकै छ नि त होइन?
त्यस्तो
यहाँ मुनि कमेन्टहरू आइरहेको थियो, कमेन्ट पनि हेरिरहेको थिएँ, त्यही भएर।
होइन, मैले यति मात्रै भने हो कि बेकार गालीको पात्र भइन्छ भनेर मात्र हो।
ए ठिकै छ। अब यस्तो हुन्छ, म त यस्तो गाली के कुनै पनि क्रिया प्रतिक्रिया भइहाल्छ भन्ने सामान्य रूपमा लिनु पर्यो नि होइन। तपाईँले एउटा कुरा बोले यो त के अरे सामान्य ह्युमन नेचर हो नि त। तपाईँलाई कुनै पनि कुराहरू मनपर्छ, तपाईँ आफैमा आफूलाई त कहिलेकाहीँ कम तपाईँको बिचमा त वाद विवाद हुन्छ, कन्फ्लिक्ट हुन्छ आफ्नो चोइसहरूमा होइन। त्यो हिसाबले साथीभाइहरूले अब चाहिँ नि के के भन्नुहुन्छ त्यसमा खर केही छैन, गाली नै भयो भने पनि चाहिँ नि त्यसलाई सहर्ष स्वीकार गर्नु पर्यो। यस्तो प्लेटफर्ममा आएर बोल्ने भएपछि त। यहाँ एकजना सिस्टरले म्यामले चाहिँ नि गोल्ड बेचेर सेयर बजारमा लगानी गर्नु पर्ला भन्नुभएको थियो र सेयर गोल्ड त आना के अरे तोलाको चाहिँ नि 2 लाख पुग्ने कुरा छ, हल्ला छ। अब त्यो कतिको साँचो सत्य हो। आजभन्दा लगभग 3 वर्ष अगाडि लाख रुपियाँ मात्रै थियो। अब यस्तै पारा हो भने यो नेप्से चाहिँ नि 3227 कटेर मात्रै 20-30 तोला सुन पनि किनेर झ्याम्म जोडी बाँधौँला भन्ने विचार थियो, किनभने हाम्रो चाहिँ कल्चर।
अहिलेसम्म बिहा भएको छैन तपाईँको?
हजुर छैन, हजुर छैन। यो नेप्से 3227 नकटिन्जेल बिहा नगर्ने भन्ने पनि हो एउटा सेक्रेट।
डिपी हेर्दा त बिहा भइसक्यो जस्तो देखिन्छ त।
तर बिहा अहिलेसम्म नभएको भए चाहिँ अब बिहा हुँदैन है। हेर्नुहोस्, तपाईँले मन बुढो हुँदैन भने पनि जे भने पनि कुरो त्यही हो। हेर्नुहोस्, अब चाहिँ बिहा तपाईँको असम्भवै जस्तो लाग्यो मलाई चाहिँ। म पनि त्यस्तै हो हेर्नुहोस्, म पनि त्यस्तै हो हेर्नुहोस्, मेरो पनि बिहा भएन।
होइन, कट्छ कट्छ सर, यो 3227 कट्नु पर्यो। होइन, यसरी नेप्से बढेर बिहा गर्ने भन्ने साथीहरू धेरै हुनुहुन्छ, मेरा पनि एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अब हाम्रो चाहिँ कल्चरल रूपमा चाहिँ नि सुन चाहिँ धेरै किन्नुपर्छ क्या, त्यो कानतिर नाकतिर लाउनु पर्छ, उता सबैतिर लाउनु पर्छ है। अनि नभए पनि न।
के हो र तपाईँ त्यत्रो लाउनु पर्ने सुन? के हो र तपाईँको थर?
हजुर, हाम्रो त लिम्बू कल्चर, लिम्बू हो, लिम्बू।
के हो र थर? ए, सुन धेरै लाउनु पर्छ?
हजुर, लिम्बूनीहरूलाई बिहा गर्दाखेरि धेरै सुन लाउनु पर्ने हुन्छ क्या, किन्नै पर्ने हुन्छ क्या।
के के लाउँछ?
हजुर।
के के लाउँछन् भनेको?
त्यसो भए लिम्बुनी भन्दा अरू बिहा गर्दा हुँदैन?
त्यही भने।
सुन नखोज्ने नलाउनेहरू पनि हुन्छन् नि।
अब त्यो त अहिलेको होइन, हाम्रो बिहा गरिसकेपछि जो अरू जुनै थरको ल्याए पनि, जुनै कास्टको ल्याए पनि हामीले आफ्नो अन्माउँदा गर्दाखेरि चाहिँ एक एक सेट चाहिँ लिम्बूको त्यो सेट चाहिँ दिनुपर्छ क्या। अब आफूसँग किन्ने क्षमतै भएन भने त एउटा कुरा हो होइन, आफूसँग अलिअलि किन्ने क्षमता छ भने त।
त्यो सेटमा के के हुन्छ सुनौ न।
अब सुरुबाट फेसबाटै सुरु गरौँ होइन। अब घाँटीमा आउँछ एउटा कण्ठा भन्ने हुन्छ क्या, त्यो गोलो गोलो परेको यति लामो हुन्छ। त्यो कण्ठा भन्नेलाई चाहिँ लगभग 3-4 तोलाको हुन्छ हो त्यो। 3 भनेको त सानोलाई हो, 4 तोला चाहिँ लाग्छ त्यसलाई। अनि कण्ठासँगै अर्को के पो भन्छ हौ, पोहोर 5-7 वर्ष अगाडि खुब चलेको थियो त्यो। त्यो चाहिँ के अरे सबैले लाउँछ। एनिवे कण्ठा भयो, त्यस पछाडि अर्को कानमा
रानीहार,
रानीहार त अझै ठुलो भयो त्यो होइन, त्यो अर्को अर्को हुन्छ, के पो भन्छ हौ त्यसलाई, अलिक सानो हो त्यो, माथि चाहिँ पोतेकै जस्तो हुन्छ, तल चाहिँ के अरे सुन झुन्डिएको हुन्छ क्या, सुनको अलिक ठुलो च्याप्टो किसिमको झुन्डिएको हुन्छ।
जन्तर जन्तर जन्तर।
हो जन्तर, जन्तर हो, जन्तर, हजुर जन्तर भयो होइन। अनि उता त्यस पछाडि माथि नाकमा चाहियो ढुङ्ग्री मुन्द्री चाहियो होइन। अनि त्यसपछि ढुङ्ग्री र मुन्द्री, ढुङ्ग्री भन्ने हुन्छ एउटा, अर्को मुन्द्री भन्ने हुन्छ।
ढुङ्ग्री।
मुन्द्री भन्ने तल झुन्डिने, ढुङ्ग्री I think त्यो चाहिँ नाकको माथि च्याप्टे चेप्टो परेको हुन्छ क्या, त्यो हुन्छ होइन।
अँ,
अनि कानमा हुन्छ चेप्टे सुन भन्ने, यत्रो ठुल्ठुलो हुन्छ क्या, निकै ठुल्ठुलो हुन्छ त्यो, यत्रो यत्रो त्यो पत्ता जस्तो हुन्छ क्या, त्यो चेप्टे सुन भन्ने हुन्छ होइन। अनि माथि चाहिँ शिरबन्दी भन्ने हुन्छ होइन, त्यो ठ्याक्क निधारमा चाहिँ यता कान कानबाट आएको हुन्छ, शिरबन्दी भन्ने हुन्छ, त्यो भइहाल्यो होइन। त्यति भएपछि अब फेसको त्यो सिम्पल त्यति हो त्यो चाहिँ होइन, नर्मल। अनि त्यस पछाडि चाहिँ नि हातमा एउटा दुईवटा चुरा त के अरे त्यो चुरा जस्तो हुन्छ नि, त्यो त त्यो पनि दिनै पर्यो, एउटा दुईवटा औँठी पनि हुनु पर्यो होइन। अनि त्यो सबै गर्दा त गइ नै जान्छ नि। त्यही माथि अलि हुनेले त घाँटीमा अरू अरू खै के के हो, अहिले मोडर्न जमानाको त्योहरू पनि अलि त्योहरू पनि किनिदिनुपर्छ, गर्दाखेरि जान्छ 15-20 तोला त मिनिमम जान्छ।
त्यसमा कति लाख जान्छ?
हजुरले आफ्नो पोर्टफोलियो देखाउनु अनि म केही दिन्न, पछि नेप्से बढेपछि दिउला भन्नु अनि बिहा।
सेयर मार्केटमै रहेनछ नेप्से भनेर नि के थाहा पाइन्छ भने चाहिँ के अनि दिदी?
त्यसो होइन क्या, अब यस्तो हुन्छ नि।
यस्तो मृत्युसँग नि बिहा नगर्नु होला नि त, आजकल मान्छे स्मार्ट भइसके।
तर आजकल कतिपय त
होइन यो चाहिँ
हेलो हेलो हेलो, के को विषयमा छलफल हुँदैछ यहाँ?
सेयर मार्केटमा।
गहना गुरियाको कुरो हुँदैछ। अब बेचेर सेयर बजारमा हाल्ने बेला कसले जोड्ने
कुरा गर्ने
अनि
कुरो अरे? के हो
टपिकै नभएर
बे
यो कुरो?
हामीले टपिक कोट्याउने हो।
गर्ने कुरा भइरहेछ क्या पिजी, बिहा गर्ने कुरा भइरहेछ क्या छिटो
अनि हाम्रो आनाजीले चाहिँ अनि त्यहाँबाट चाहिँ के कति पर्छ भनेर के तपाईँले चाहिँ बिहे गर्न खोजे भएर चाहिँ डिमान्ड राख्नलाई चाहिँ सोध्दै हुनुहुन्छ कि खोराइ खोराइ के हो पारा चाहिँ? ल भन्नुहोस्, नभए हामी नै गफ भनिदिउँला, यति लगिदेऊ भनेर। यस्तो माग छ क्लब हाउसमा, उहाँलाई चाहिँ यस्तो यस्तो पठाइदिनु भनिदिउँला।
किन उहाँले नै सुनको कुरा गरिरहनु भएको छ नि, मैले चाहिँ कति लाग्दो रहेछ भनेर सोध्दै हो पिजी।
ए, अब उहाँले 20 तोलाको कुरा निकाल्नुभयो, अहिलेको हिसाबले चाहिँ 30 लाख रुपियाँको चाहिँ हिसाब आयो जर्ती काटेर।
यो फेकेहरू गफ कति गर्न सकेका
अनि जम्मा जम्मा 20 लाख, 20 लाखको पोर्टफोलियो छैन होला, अब कहाँबाट ल्याउनुहुन्छ बिचरा।
यो फेकेहरू कति गफ गर्न सकेका नचिन्जान छ खालि।
अब यस्तो यसरी 20-30 तोला सुन।
अनि शेयर बजार पनि सेलेक्टिभ भयो। हेर्नु, शेयर बजार संसारै सेलेक्टिभ भयो भनेको शेयर बजारमा स्टक पनि चाहिँ एकदम सेलेक्टिभ मात्रै बन्ने भयो होइन।
शेयर बजार सेलेक्टै भयो।
अब तपाईँहरूको चाहिँ एउटा चाहिँ टक्क
होइन, उहाँ आना शर्माज्यूलाई एउटा हेडेट हेज।
यो
ठिकै छ, ल छोडिदिनुहोस् अब त्यो, अब सुनको कुरो नगरौँ, अब सेयरका।
एकछिन है, यो आना शर्माज्यू भनेको चाहिँ त्यो पहिलाको मायाज्यू हो, मुकुन्दज्यूसँग एकदम व्यापक गफ गर्ने मायाजी हो।
मसँग मोड रहेनछ, मैले जानेको थिएँ, के गर्नु गाह्रो छ।
ए हो रहेछ, हो रहेछ।
के सिप्रोजीले चाहिँ न्युरोडा कफी खाएर चाहिँ पैसा तिराइदिनु भएको छ, त्यही भएर डराउनु भयो क्या सिप्रोजी?
होइन, उहाँ पनि क्लब हाउसमा पहिला फेमस हुनुहुन्थ्यो, इबिनाजी, हाम्रो यो सनराइजजी, अनि यो मायाजी, उहाँ पनि मायाजी नै हुनुहुँदो रहेछ, आना राखेर आउनुभएछ, ठिक छ।
होइन, उहाँलाई कुरो कस्तो भयो भने क्या, अब 15-20 लाखको पोर्टफोलियोको कुरा गर्नुभयो,
आजकल हाम्रो लभलीजी कता जानुभयो? भेट छैन हिजो आज।
अनि यति क्लब हाउसमा आएर यति कुरा गरिसकेपछि त कमसेकम 8-9 अङ्कको पोर्टफोलियो भएन र दुई चारवटा हाइड्रोमा प्रमोटर सेयरहरू भएन भने त के मजा भन्न पनि चाहन्छु ल तपाईँलाई।
मुकुन्दजीको बिहे गर्नलाई आनाजीको महत्त्वपूर्ण भूमिका छ भनेर भनिएको थियो त्यतिखेर, के भन्न चाहनुहुन्छ यो विषयमा आनाजी?
म त कसैलाई चिन्दिनँ, म त सुन्न मात्रै आएको, सरी ल।
मुकुन्द ल्यान्ड।
अनि सिप्रोजी, तपाईँको चाहिँ कन्टेनरमा आएका लुकेका पैसाहरू चाहिँ 39% ट्याक्स तिरेपछि वैध हुने भयो अरे, ऊ माथि न्युज हालेछन् साथीभाइले। के हो कुरो, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यही चिन्छन् भनेर फेके डिपी लिएर आएको, नाम चेन्ज गरेको।
होइन, यो त यति
ल, यो क्लब हाउसको मोड चाहिँ मुड चाहिँ के रहेछ भन्दाखेरि सुनकै गफ गर्ने रहेछ। ल गर्नुहोस् है त, त्यसो भए म एकछिन ओझेल पर्छु अनि एकछिनपछि आउँला।
के हो, 5% लिनलाई हो कि के हो?
तपाईँ बिहे गरिसके मान्छे जानु न, अब के काम छ तपाईँलाई, सुनको कामै छैन।
यहाँ अचम्म अचम्मको कमेन्टहरू राख्नुभयो रहेछ साथीहरूले, खुसी लाग्यो यार। यिनको अनुभव सुन्दा त 4-5 सन्तानको बिहे गराइसके जस्तो लाग्यो त भन्नुभएको छ। अब यो त यस्तो हुन्छ नि, बिहा गर्ने बित्तिकै हामीले बिहाको लागि प्रिपेयर गर्नु पर्यो क्या। त्यसको लागि आजलाई कोभिडभन्दा अगाडि मैले प्रिपेयर गर्न लागेको थिएँ। सो लाइक नर्मली हामीलाई थाहा हुन्छ कतिवटा के सुन कति किन्नुपर्छ, के गर्नुपर्छ भन्ने। त फेरि आफ्नो चाहिँ समस्या के छ भन्दाखेरि आफ्नो बिहे आफैले गर्नुपर्ने, त्यो भएर पनि हो क्या। अब कतिपय त प्यारेन्ट्सहरूले गरिदिने, अरूले गरिदिने कुरा हुन्छ, आफ्नो चाहिँ फेरि आफ्नो बिहे आफैले गर्नुपर्ने भएको हुनाले पनि आफू चाहिँ अलिकति जिम्मेवारी व्यक्ति पनि परियो है हजुर। प्लस आफ्नो दिदीबहिनीहरू पनि हुन्छन्, कोही भतिज्नीहरू होलान्, के होलान्, त्यसरी चाहिँ नि धेरै कुराबाट सिकिहालिन्छ, सामान्य कुरा भइहाल्यो। अर्को सरले भन्नुभएको छ स्रोत नखुलेको पैसा बजारमा आउला कि भनेको त सुनको कुरा भन्नुभएको छ। अब स्रोत नखुलेको पैसा त हामीसँग छैन हजुर। हामीले चाहिँ नि महिनामा चाहिँ नि $30-35 तिरिरहेको छु मैले होइन, के अरे नेपाल गभर्मेन्टलाई प्रत्येक मन्थको मेरो स्यालेरीबाट। कुनै दिन तपाईँसँग चाहिँ क्लब हाउसबाट अथवा चाहिँ नि हाम्रो लगानीकर्ताहरूको सम्मेलन भयो, केही चाहिँ नि सङ्गठन बनाउने कुराहरूमा चाहिँ नि आयो, भेट भयो भनेको भए चाहिँ तपाईँलाई चाहिँ नि त्यो बेला सबै कुरा खुलाउँला।
च्याटमा लेखेको चिजलाई सिरियसली नलिनु होला, यहाँ जे पनि लेख्छन् हँसाउ।
होइन, यो जोक मैले पनि त जोक जोकमै भनिरहेको छु। मैले अघि नै भने नि, मलाई त्यस्तो साथीहरूले फेरि नराम्रो अथवा पोजिटिभ नेगेटिभ जे लेखे पनि फरक पर्नेवाला पनि छैन, किनभने म चाहिँ फेरि यो नेप्सेमा स्टकमा इन्भेस्ट गरे पछाडि क्लब हाउसको अलावा म चाहिँ म्युजिक सुन्नेदेखि लिएर योगा गर्ने, बिहान चाहिँ नि लगभग 1 घन्टा जस्तो मेडिटेसन गर्ने काम पनि गर्छु। र तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि यो स्टक मार्केटमा इन्भेस्ट गर्ने मान्छेहरूको चाहिँ कहिल्यै पनि सुख शान्ति हुँदैन। आज घटेको छ, बढेको छ, आफ्नो स्टकहरू नभए पनि 15 20वटा 30वटा हुन्छ पोर्टफोलियोमा, एउटा बढ्दा अर्को घट्या हुन्छ। त्यो कारणले मेन्टल स्टेबल हुनलाई पनि तपाईँले चाहिँ नि मेडिटेसन प्र्याक्टिस गर्नुहोला। यसले चाहिँ तपाईँलाई लङ रनमा अल्टिमेटली तपाईँलाई चाहिँ राम्रो फाइदा हुन्छ। कोही मेडिटेसन गर्नु प्र्याक्टिस गर्नुभएको छैन भने र योगा अथवा चाहिँ जिम गर्नुहोला, तपाईँलाई यसले चाहिँ फाइदा गर्छ है। यति भन्न चाहेँ तपाईँहरूलाई। यो त मैले आफ्नो अनुभव एक्सपिरियन्स भनेको हो साथीहरूलाई, किनभने अहिले चाहिँ नि योगा मेडिटेसनहरू भनेको चाहिँ एसियाबाट युरोपतिर कता कता फैलिएर धेरै नै मान्छेहरूले चाहिँ अनुभव एक्सपिरियन्स गरिरहेछन् है, प्रयोगमा ल्याइरहेको कुरा हो। र मैले पनि जुन दिन सुरुवात गरेँ र 1-2 महिना पछाडि रियलाइज भयो कि ओहो, यो चिज त मैले चाहिँ नि पहिल्यै गर्नु पर्थ्यो रहेछ यार भनेर मैले कतिपय जिन्दगीमा गरेका कुराहरू होइन, बोलेका कुराहरू, मेरो जिन्दगीमा घटेका घटनाहरूलाई सम्झेर यो कुरा यो मैले पहिला मेडिटेसन गरेको भए, योगा गरेको भए अथवा चाहिँ नि यस्तो घटनाहरू घट्थेन, मैले त्यस्तो बोल्थेन, मेरो यस्तो खालको चाहिँ नि ओफेन्सिभ बिहेभियर मेरो हुँदैन थियो भन्ने लाग्थ्यो। र तपाईँहरूले पनि प्र्याक्टिस गर्नुभयो तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँले प्र्याक्टिस गर्नुभयो भने फ्यामिलीहरूलाई पनि फाइदा हुन्छ, किनभने तपाईँले जो पनि योगा मेडिटेसन गर्ने मान्छे हुन्छ त्यो मान्छे जहिले पनि अलवेज डिफेन्सिभ हुन्छ अनि कुल काम एन्ड कम्पोज हुन्छ। यति तिनवटा कुराहरू भयो भने, मेन्टल स्टेबल भयो भने तपाईँको दिन सुरुवात राम्रो हुन्छ। बिहान तपाईँ कुल काम कम्पोज र इनर्जेटिक हुनुहुन्छ भने तपाईँको दिउँसो पनि त्यसरी नै बित्नेवाला छ। तपाईँले बिहान बिहानै गन्दा गन्दा दिमागमा लिनुभयो होइन, तपाईँ चाहिँ नि बिहान बिहानै नेगेटिभ न्युजहरू तपाईँको दिमागमा भर्यो भने त त्यही कुरा दिउँसोभरि खेलिने हो। भरे कोही मान्छेले केही देख्दा पनि आफूलाई चाहिँ नि रिस उठ्ने खालको होइन, रियाक्ट गर्ने खालको, ओभर रियाक्ट गर्ने खालको, चाँडै रियाक्सन जनाउने खालको भन्ने खालको चाहिँ हुन्छ। तपाईँले बिहान चाहिँ तपाईँ शान्त तरिकाले आफ्नो दिमागलाई चाहिँ खाली बनाउनु भयो आधा घन्टा एक घन्टासम्म, र तपाईँ त्यस पछाडि चाहिँ नि तपाईँले एक्सर्साइज गरेर नि पसिना निकाल्नुभयो, अनि चट्टसँगले चाहिँ तपाईँ नुहाइधुवाइ गरे पछाडिको, नुहाइधुवाइ गरेर फ्रेस भए पछाडिको चाहिँ नि क्लब हाउस सुन्नुहोस् या न्युज हेर्नुहोस्, तपाईँ चाहिँ नि अब पत्र पत्रिका पढ्नुहोस्, जे गरे पनि चिया खाँदै कफी खाँदै तपाईँले त्यो कार्य गर्नुभयो भने तपाईँलाई यो स्वर्गीय आनन्द आउँछ।
सर हजुर यो रुममा नयाँ नयाँ हो?
हजुर, म यो रुममा त बिल्कुलै नयाँ हो, सुन्न त सुनिरहेको थिएँ, म अरू अरू रुममा चाहिँ थिएँ।
ए, त्यस्तै त्यस्तै लाग्यो कि किनभने।
म पनि नयाँ हो है, म पनि नयाँ हो।
हजुर, म अरू रुममा म पहिला बोल्थेन। मैले अझ अर्को सेक्रेट भनेको मेरो 3227 नेप्से कटेपछि मात्रै बोल्छु भनेर भनिरहेको थिएँ। फेरि अस्ति नै नबोल्दा त अलि साथीभाइहरू, अलि नयाँ नयाँ साथीहरू पनि आउनुहुन्छ, उहाँहरूलाई त गलत इन्फर्मेसन गयो भने त अन्यायमै पर्नु होला कि भनेर नबोली नहुने भएर बोल्न थालियो, आफ्नो अनुभव एक्सपिरियन्स पनि सुनाइयो। र मलाई चाहिँ यस्तो लाग्छ कि अब यहाँ चाहिँ पहिला हामीसँग यसरी सिक्ने गर्ने प्लेटफर्म केही पनि थिएन। हामीले युट्युबमा हेरिन्थ्यो होइन, देशी विदेशीहरूको हेरिन्थ्यो, अनि चाहिँ नि त्यहीँबाट हामीले सिकेको हो। त्यही फेसबुकमा फलो गरेर सुभाष चन्द्र भट्टराई सरहरूलाई, उहाँ चाहिँ के अरे युट्युबमा हाम्रो रामहरि नेपाल, सन्दीप चौधरी, जय शम्भु, उहाँहरू थुप्रै हुनुहुन्छ। उहाँहरू मार्फत हामीले धेरै कुरा सिक्नलाई हामीले चाहिँ नि युट्युब हेरिरहेको हुन्थ्यो, त्यहाँबाट कति ज्ञानहरू अलिअलि पाइन्थ्यो। तर अहिले प्लेटफर्म आएको छ क्लब हाउसमा पनि धेरै कुराहरू जानी नजानी सिकिन्छ होइन, केही कुरा सिकिन्छ कि भनेर हामी पनि आइन्छ र अरू साथीहरू पनि आएका हुन्छन् होइन। त्यो हिसाबले चाहिँ पोजिटिभ न्युजै फैल्याउँ यसमा चाहिँ होइन। सबैलाई भन्छ नि अब माया भनेको चाहिँ स्प्रे गर्नुपर्छ अरे क्या, माया लभ चाहिँ होइन। त्यसरी पोजिटिभ न्युज माया चाहिँ क्लब हाउसतिर पनि छरिदिउँ, त्यसले चाहिँ अल्टिमेटली सबैलाई राम्रै हुन्छ। र सबै नयाँ पुराना 10 किते 72 घन्टे सबै हामी लगानीकर्ता भनेको हामी एउटै फ्यामिली हो भनेर चाहिँ सोच्नु पर्यो भन्ने लाग्छ। त्यही भएर बोल्न पनि थालियो, आफ्नो सेक्रेटहरू पनि यहाँ चाहिँ रिभिल गर्न आइयो सर। ठुलो कुरा कसरी
ल रिया म्याम, क्लब हाउसलाई, क्लब एकछिन ल, क्लब हाउसलाई चाहिँ चाहिने मान्छे रहेछ है।
हजुर, त्यो नेप्सेकोमा।
शून्य शून्य हुनलाई चाहिँ उहाँले चाहिँ आजदेखि चाहिँ मोड दिन लागेको छ है। रिया म्याम, मोड दिनुहोस् उहाँलाई, दिन मिल्छ भने।
होइन सर, अहिले त म बाहिर जान लाग्छु, अब फेरि भरे आउँला फेरि। अहिलेलाई दिनुभए पनि हुन्छ। अब म त उहाँ हाम्रो धर्मराज सरको रुममा धेरै हुन्थेँ क्या।
फेरि मोड मोड लिएर भाग्ने त होइन नि।
होइन, अहिले त म बाहिर जान लाग्छु।
हेर्दा चाहिँ भाग्दैन जस्तो लाग्छ है।
होइन, मैले भनिहालेँ, म किन भाग्ने। म यसै के अरे मिन नेप्सेमा मैले धेरै इन्भेस्टमेन्ट गरेको छु होइन। मैले आफ्नो फ्युचर यसमा देखेको छु। 8-9वटा अङ्कको चाहिँ पोर्टफोलियो बनाएको छु भनेपछि त यही मेरो एभ्रिथिङ जस्तो लाग्छ। अनि अब यहाँ साथीहरूसँग आज
यहाँ तिन चारजना थिए, मोड लिएर भागे होइन, मोड लिएर भागे। अनि पछि मोडै भेटिएन, गाह्रो भयो नि हामीलाई।
नराम्रो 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 राम्रो राम्रो हावा हावा कुरा गरेर फेरि एक दिन आएर चाहिँ नि फेरि अर्को दिन नआउने गर्ने त्यस्तो कुरा त भएन नि। तपाईँहरू मैले भनिहालेँ नि, तपाईँ 10 किते 20 किते 72 घन्टे यो के अरे जे ट्रेडर भन्नुहोस्, उहाँहरू सबै हाम्रो हामी फ्यामिली नै हो त हो यसमा त आखिरी।
हामी नि फ्यामिलीमा हेर्नु, हामी सानीमा 17 कित्ते, फुपू 23 कित्ते, अनि ठुला ससुरा 27 कित्ते, त्यस्तो त्यस्तो छौँ हामी त हेर्नु।
हजुर हजुर, हो हो।
अनि मिलेर बसेको छ।
तर यहाँ तल एकजना हाम्रो इन्सा छेत्रीजी आउनुभएछ, उहाँ पनि यहाँ क्लब हाउसमा धेरै देख्छु, कमेन्टहरू गर्नुहुन्छ, बोलेको चाहिँ सुनेको छुइनँ। उहाँको यो डिप
उहाँ पनि 13 कित्ते, उहाँ पनि 13 कित्ते हो, उहाँ पनि 13 कित्ते हो। 13 कित्ताभन्दा 14 कित्ता भए दिन उहाँलाई नि बसिसक्नुहुन्न, त्यस्तो छ।
उहाँको चाहिँ लिटोमा धेरै इन्भेस्टमेन्ट छ अरे भनेर अस्ति कहाँ मैले हल्ला सुनेको थिएँ। र उहाँलाई चाहिँ मैले यति पनि भनिरहेको छु अस्तिबाट कि उहाँको यो साडी चाहिँ नि रातो रातो चेन्ज गर्नु पऱ्यो, यसलाई चाहिँ हरियो बनाउनु पऱ्यो, त्यस पछाडि चाहिँ नि नेप्से केही उकालो लाग्छ कि जस्तो लाग्छ है।
साडी फेरिदिने मान्छेको खोजीमा हुनुहुन्छ?
हजुर।
साडी फेरिदिने मान्छे खोजीमा हुनुहुन्छ भन्ने कुरो आहा।
उहाँ हजुर, उहाँले त्यो ग्रिन ग्रिन चाहिँ नि लाउनु पर्यो, अनि चाहिँ केही पोजिटिभ भाइब्स आउला कि यो हाम्रो क्लब हाउसमा र नेप्सेमा जस्तो लाग्छ। मैले त पहिला मलाई पनि साथीहरूले भन्थे कि रातो लाउनुपर्छ।
खै ग्रिन भएर हुने भए त शिवम, ग्रिन भएर हुने भए त शिवम सिमेन्टको बोरा हरियो लाथ्यो, दाम बढ्दै बढ्दैन, पेलेको पेलै छन्, के पारा हो।
अब तपाईँलाई मेरो सल्लाह के छ भन्दा शिवम र सोना घोराई बेचेर बरु अलिकति यो करेक्सन आएको बेला सर्वोत्तममा इन्भेस्ट गर्दाखेरि चाहिँ चाँडै तपाईँलाई फाइदा होला कि भन्न चाहन्छु। यो हुन त मेरो यो पर्सनल ओपिनियन हो, मैले त्यही गरेको छु। अब तपाईँलाई के गर्नुहुन्छ त्यो त आफ्नै विचार हो। जिसिआइएल मैले भर्खरै अस्ति अस्ति नै बेच्थेँ, कति नै केही गर्दा नि भएन, बरु यता यो
म त नयाँ हो कि दिपेन सरले भन्नुहुन्थ्यो र गुफल किनेको 875मा 625तिर झरेछ क्यारे।
सर्व
मलाई त्यसैले गर्दाखेरि फनन्न फनन्न घुमाइरह, म कसरी गर्ने हो, मलाई सिकाइदिनु पर्यो।
तपाईँले उहाँको कुरा गरिहाल्नुभयो, त्यही त उहाँको पोखरा मसँग पनि अलिकति थियो है। आज मैले त्यो बजार क्लोज भएपछि यति धेरै आफूले आफूलाई क्वेसन गरेँ क्या, म किन यसरी भयो कि होला, आज मैले किन फालिनँ भन्ने किसिमको मैले आफूलाई धेरै क्वेसन गरेँ। अनि त्यस्तो हुँदो रहेछ सर। अब यस्तै यस्तै कुराहरूले त हामीलाई पीडा दिन्छ, चोट दिएपछि त हामीले लेसन लर्न गर्ने हो नि त होइन। अब गोर्खा फाइनेन्स त त्यति माथि पुगिसकेको थियो त्यही बेला। अब मैले त भन्नुपर्दा अलिक तलै किनेर अलिअलि गेन गरेर पनि अहिले चाहिँ बाइङ जोनमै अलिअलि।
जिन्दगीमा हेर्नु, जिन्दगीमा बिहा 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 गरेदेखि ससुराले केही पनि मागेको थिइनँ। अनि ससुराबासित 5 लाख रुपियाँ ल्याउ त भने उ गरेँ, ससुराबाले मसित छैन भाइ, भाइले दिन्छ कि भनेर माइला ससुरासित खोजेर दिएँ।
दिन पनि दिएका हुन्, लगानी पनि गरियो, तर आज आएर यस्तो उत्तानो परियो। हेर्नुहोस्, अब न ससुराली जान सकिन्छ न कतै, गाह्रो भएर मलाई।
कमल दाइ, मैले जानेको कुरा चाहिँ यो धेरै घटेछ योमा लगानी गर्छु भनेर हुन्न, जहाँ चलेछ त्यहीँ गर्न पर्ने रहेछ मैले भन्ने यही बुझेँ मैले।
उहाँ गोर्खा फाइनेन्सवाला तपाईँ पीडामा हुनुहुन्छ भने मेरो एडभाइस चाहिँ के छ भने तपाईँलाई अहिले गोर्खा फाइनेन्स I think यो बाइङ जोनमा आछ। तपाईँले आरएसआई हेर्नुभयो पनि आरएसआई तलै बटममै पुगिरहेको छ। बटममै पुग्न त अझै बाँकी छ, तर त्यहाँभन्दा धेरै तल जान्छ जस्तो लाग्दैन। तर अब यो गोर्खा चाहिँ एउटा ब्रान्ड जस्तो भएको छ होइन, त्यसले गर्दा साह्रै धेरै चाहिँ घट्दैन होला है। अब चाहिँ बरु पोखरा चाहिँ अझै बरु तलतिर झर्ला जस्तो लाग्छ। हुन त मेरो चाहिँ सल्लाह चाहिँ मेरो विचारमा चाहिँ तपाईँले अहिले चाहिँ होल्ड गर्नु नै भन्न चाहन्छु, किनभने केही धेरै दिन भयो नि त, महिना दिन जस्तै भयो, त्यसरी त्यही एकै ठाउँमा घुमिरहेको छ एउटै रेन्जमा। ल 530।
त हो के अरे, अब ससुरालीतिर माग मनी, अब ससुराल थपम मनी यता आफूसित त छैन। अब ससुरालले पनि त्यही अब भाइसित खोजेर दिएका अर्का ससुरासित, यता फुपाजुले पनि लगानी गरेर फुपाजुले पनि फेरि आफूले मैले अलिअलि किनेको छु के अरे, अब दिन मिल्दैन साला भने पैसा सापट्टि खोज्ने ठाउँ पनि छैन कि मसँग त फेरि अब बर्बाद भयो हेर्नुहोस्।
हजुर हजुर, यस्तो छ क्या सर, अब एक त बजार अलि माथितिर गयो भने आफै जाने नै हो, तर बजार अहिले कहाँ जान्छ भन्ने कुरो एकदमै कन्फ्युज छ नि त। अहिले त माथि जान्छ कि तल जान्छ, बढ्न पनि सकेको छैन, घट्न पनि सकेको छैन। र अहिले अब सबै वातावरणहरू बुझ्दाखेरि त माथि नै जानुपर्ने हो, तर टेक्निकली बजार हेर्दाखेरि अलिक तलतिरै झर्ला कि होइन, तलै जस्तै तानिरहेछ जस्तो जस्तो देखिन्छ। तर यो अहिले हुन्छ नि लाइक सबै कुराहरू देशको इकोनोमिकदेखि लिएर होइन, ब्याजदर घट्ने र यो के अरे इन्फ्लेसन पनि अलिकति कन्ट्रोल होला जस्तो जस्तो भइरहेछ र ब्याङ्कहरूसँग प्रशस्तै पैसा भएको अथवा चाहिँ तरल चाहिँ धेरै पैसा चाहिँ नि ब्याङ्कहरूसँग प्रशस्तै भएको हुनाले सबै कुराहरू बुझ्दाखेरि चाहिँ बजार त माथि नै जान्छ जस्तो हुन्छ, तर टेक्निकली हेर्दा अलिक तलतिर झर्छ कि जस्तो लाग्छ। तर गोर्खा फाइनेन्स चाहिँ निकै तल झरिसक्यो क्या, बजार जता जे बसे पनि। त्यो कारणले तपाईँ पीडामा हुनुहुन्छ भने एकछिन चाहिँ होल्ड गर्दा हुन्छ कि जस्तो लाग्छ म त यसरी।
अनि भाइ सबैले चाहिँ गुफाल गुफाल भन्दै फ्याँक्दै गरिरहेछ त। अब त्यसलाई कसले चाहिँ सम्हाल्ने हो त नि? त्यो गुफाल भन्छ। पोखरा त यसै सुन्दर नगरी भयो, त्यो त अवश्य नै भोलि रमाउला, रम्न मिल्ला भन्ने छ नि त। फेरि सबैले त्यो भनिरहेछ नि त। तपाईँ भने अलि उल्टो भएन र?
ठिक छ है, ठिक छ।
यो सर मेरो त म त्यही इन्भेस्ट गरिरहेको छु, त्यसैमा खेलिरहेको छु, त्यो भएर मेरो आफ्नो पर्सनल ओपिनियन अनुभव सेयर गरेको हो होइन, उहाँ पीडामा हुन्छ भने जस्तो लागेर हो। तर गोर्खा त्यही त, गोर्खा एउटा ब्रान्ड हो, पोखरा भनेको आउँदै गरेको हो पोखरा। तर लङ रनमा भनेको नेप्से चाहिँ 2200 कट्न पर्यो। कुनै पनि फाइनेन्सहरू तपाईँले हेर्दै जानुभयो होला नि, पहिला गोर्खा फाइनेन्स बढ्यो, त्यस पछाडि पोखरा नेपाल फाइनेन्स होइन, त्यसरी बढिरहेको छ। त्यो कारणले बढ्न त जाने नै हो, तर तपाईँ हामीले त्यही त बजारलाई पनि त हेर्नु पऱ्यो। नेप्से चाहिँ नि 1900 अथवा चाहिँ नि 2030-40मा आइपुग्ला रे, अनि गोर्खा फाइनेन्स चाहिँ माथि नै बस्ने भन्ने त हुँदैन। नेप्से घट्दा हाम्रो बजार भनेको त होइन,
के अरे त्यो गोर्खा
नेप्सेजी,
सबै नै घट्छ।
फाइनेन्सले होइन, उहाँ सरले गोर्खा फाइनेन्सले विपेन्द्र सरको कुरा सुन्थेँ मैले।
यो नेप्सेजी यहाँ सुन्नुहोस्।
अनि गोर्खा फाइनेन्सले त अब 700% रिटर्न दिन्छ भनेर भन्नुभयो। अनि होला भनेर अब कुरा नि त्यही अनुसार गरिदियो के अरे अब फेरि लोन।
नेप्से सर, यो रुममा चाहिँ तपाईँले चाहिँ यो बजार घट्छ भन्ने कुरा नगर्नुहोस् है, स्क्रिप्टको कुरा गर्नुहोस्। बजारको चाहिँ हामीले ठेक्का लिन सक्दैनौँ भन्ने कुरा गर्नुहोस्। बजार घट्छ भन्यो भने तपाईँलाई चाहिँ गाली आउन सक्छ।
होइन होइन, ठिकै छ। अब गाली मैले भनिहालेँ अघि नै, मैले गाली।
नेप्से सर, हजुरको नेप्से सर, अब हामी पनि यसो नयाँ नयाँ नै हो, यसो सुनौ न हजुरको के अरे पोर्टफोलियो कतिको प्रफिटमा छ, लसमा छ, के छ? अब बजारमा कहिले छिर्नु भएको, कति वर्ष भयो? बुलको टपतिर 3200तिर छिर्नु भयो कि 1800तिर छिर्नु भयो कि, यसो हजुरको अनुभव सुनाउनु न।
म त यहाँ बाहिर निस्किन लागेको छु। छोटकरीमा भन्नुपर्दा म त अलिकति लसमै छु, अब ढाँट्न पनि मिल्दैन। किन भन्दाखेरि म यति भन्छु कि जस्तो सुकै खतरा ट्रेडर खेलाडी भए पनि यो बियरिस मार्केटमा चाहिँ त्यो मान्छे नाफामा छु भन्दा चाहिँ मलाई त्यति विश्वास लाग्दैन। हुन त अब हिजो अस्ति भर्खरै माइक्रो फाइनेन्सतिर अथवा चाहिँ कोही अब सर्ट टर्म खेलाडी साथीहरू कोही कोही थोरै मात्रामा फाइदामा हुनुहुन्छ होला, म त अलिअलि घाटामै छु होइन।
म सुरु गरेको त 2017मा हाम्रो एकेपिएलको यो आएको थियो क्या। म चाहिँ स्थानीयवासी भनेर मैले त्यहाँबाट चाहिँ स्थानीयको आइपिओ भरेको थिएँ, त्यहाँबाट सुरु गरेको। त्यस पछाडि अरू अरू साथीहरूबाट चाहिँ हाम्रो एउटा भिजन इनर्जी भन्ने छ उता दोलखातिर, त्यतातिर अलिअलितिर पनि प्रमोटरतिर लगानी गरियो। त्यस्तै त्यस्तै गर्दै यो के रहेछ भन्दै लगानी गर्न थालेको हो। तर औपचारिक रूपमा यो एक्टिभली चाहिँ यसरी सेकेन्डरी मार्केटमा छिरेको त धेरै भएको छैन, यही 2600 2700तिर छिरेको हो, 2600 2700।
त्यो
नेपाल यति भनौँ कि एनएलआइसी चाहिँ 1900 समथिङमा थियो, एसआइसिएल 1600 थियो, नोबेल ब्याङ्क 1650 समथिङ, त्यसरी किनेको हो क्या मैले।
खासमा त्यो नेप्से सर, अनि खासमा गर्दाखेरि के कुरो त्यो गरेर अरू कुरो सुनेर गर्ने कता के पढ्ने कसो हो त्यो किताब सिताब के हो?
अब ठिकै छ, तपाईँले पनि अब जोक जोकमै सुनिहाल्नुभयो। मैले लगानी गर्ने आइडिया चाहिँ मेरो त यो छ, म त के अरे लो क्याप हेर्ने हो अहिले त, किनभने अहिले नै मलाई लाग्दैन कि नेप्से माथि नै 2200 छिचोलेर 2600 नै पुग्छ, 3200 काट्छ जस्तो अहिले नै जस्तो चाहिँ लाग्दैन। बिस्तारै त जाने माथि नै हो, तर त्यो हिसाबले अहिलेलाई त म लो क्यापमै खेलिरहेको छु, हाइड्रोमा खेलिरहेको छु, फाइनेन्समा खेलिरहेको छु, न के अरे I mean यो माइक्रो फाइनेन्स पनि खेलिरहेको छु होइन। त्यसमा लगानी गर्दै अलिअलि निकाल्दै अलिअलि घाटा खाँदै स्टप लस हान्दै फेरि कतिमा चाहिँ फाइदा पनि भइरहेछ, त्यसरी नै गइरहेको छु। ओभरअलमा चाहिँ मैले लो क्यापमा छिरेदेखि चाहिँ मलाई राम्रै फाइदा भएको छ है।
बधाई छ है तपाईँलाई, बधाई छ, congratulation, Successful person.
Thank you sir, thank you.
Knowledge लिन पर्छ, साथी मान्छे होइन।
अब
मैले चाहिँ
हजुरले म
सत्य कुरा, सत्य
यो नेप्से सरलाई
गुफलमा छु भनेपछि हामी कुरा बुझियो क्या हजुर?
साँचो कुरा, हजुर साँचो सत्य कुरा
हजुरले म गुफलमा छु भनेपछि नि हामी कुरा बुझिहाल्यो कि।
होइन, यसो साँचो सत्य कुरा तितो हुन्छ सर।
मैले
अब तपाईँ बोल्दै गर्नुभयो पनि एउटा अनुभव सुनाउँछु ल।
यो एकैछिन सरहरू, एकैछिन ल, एकैछिन सरहरू, नेप्से सर एकैछिन। यो तल मैले सानुजी देखेँ, सानुजीलाई चाहिँ कसैले तानिदिनुहोस् है।
ल म तपाईँलाई एउटा सानो अनुभव सुझाउँछु, रिसेन्टलीको भर्खरको कुरा है। मसँग स्ट्यान्डर्ड चार्टर ब्याङ्क थियो होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क थियो, म लगायत मेरो साथीहरूसँग पनि थियो होइन। अनि त्यसमा चाहिँ नि हरियो अलिअलि हरियो हरियोमै थियो, तर पनि अस्ति भट्टै बढ्यो। अनि मैले चाहिँ नि 578मा फालिदिएँ सबै होइन, 578देखि 584 समथिङमा चाहिँ फालिदिएँ मैले। मलाई चाहिँ नि प्रफिटै भएको थियो, मैले घाटामा त फालेन भनेर फालेँ। त्यही स्टक साथीहरूले 600 कति 20-30 खै कति पुग्यो होइन, चार्ट मेरो अगाडि छैन अहिले, त्यसमा पनि फालेनन् होइन। अनि नफालेर अहिले त तलै आइपुग्यो त अनि होइन। हो त्यसरी हो क्या। अब आफ्नो स्टक आफूले एनालाइज गर्ने हो, हेर्ने हो। अनि अब मेरो स्ट्राटेजी के छ होइन, हो मेरो त नाफा आएको, अब योले चाहिँ नि कति नै बढ्छ होला र बढेपछि घटिहाल्छ, एक दिन न एक दिन त घटेपछि तलतिर आएपछि फेरि राम्रो भयो भने थपाउँला भन्ने किसिमले मैले चाहिँ त्यसरी गरिरहेको छु होइन। अब साथीहरूलाई भन्दाखेरि साँचो सत्य कुरा त तितो लाग्छ। नेपाल ब्याङ्ककै कुरा गरौँ होइन, नेपाल ब्याङ्ककै कुरा गरौँ।
राम्रो छ है।
नेपाल ब्याङ्क चाहिँ नि 197 कति कतिबाट उठेर गयो होइन, त्यहाँबाट उठेर गएपछि चाहिँ 230-35 कति पुग्यो हिजो अस्ति। मेरो त त्यही 226-27मा मैले फालिदिएँ होइन, मसँग लसमै फालेँ मैले, किनभने यो त यति धेरै बढिसक्यो यार होइन। अब त्यो होल्ड गर्ने साथीहरूलाई के हुन्छ थाहा छ, बल्ल बल्ल आफ्नो साउको छेउछाउ आउँछ, साउको छेउछाउ आएपछि फेरि घटेर तलै पुग्छ होइन। अनि साउन आयो त बेच्दिनँ भनौँ, घटेर तलै पुग्छ।
हो।
उनीहरूलाई रियलाइजै हुँदैन कि त्यसरी त बजारले कति झुक्यायो झुक्यायो। त्यो त मैले एउटा दुईवटा स्टकको उदाहरण मात्रै दिइरहेको छु, त्यस्ता त धेरै स्टकहरू छन् बजारमा होइन। तर यस्तो स्टक चाहिँ तपाईँले किन्दा किन्नुहोस् कि एकुमुलेसन हेर्नुहोस् न, एकुमुलेसन चाहिँ भएको भएछ।
क्याप्टेन साहब,
जस्तै एउटा मैले
क्याप्टेन साहब, यो प्लेन उडाउनु जस्तो उडाउनु सिकाउनु पऱ्यो क्या तपाईँले।
हजुर
जे होस्, हजुरको जतिको सटिक एनालाइसिस मैले आजसम्म नेप्सेमा सुन्न पाएको थिइनँ है।
प्लेन उडाउनु जस्तो
यो मार्केटमा म आएदेखि होइन।
मलाई त कृषि भनेको विकास बैङ्क भनेर लगाइदिएर, कृषि विकास भनेर कृषि विकास बैङ्क भनेर किन्न लगाइदिए होइन रहेछ। फेरि कमर्सियल बैङ्क भनेपछि त्यस्तो नि हुन्छ र?
हाम्रो नेप्से सर प्रोफेसनल पाइलट हुनुहुन्छ, उहाँसँग धेरै ज्ञान छ।
जे भयो
होइन सर, ल म चाहिँ बाहिर निस्केँ होइन, एकछिन मेरो काम छ, तपाईँहरू कुरा गर्दै गर्नु होला, फेरि फेरि भेट्दै गरौँला यहाँ। हस् त हजुर, गुड बाई।
कतिखेर आउनुहुन्छ सर फेरि फर्केर?
होइन म क्लब हाउसमा त जहिले हुन्छु, तपाईँहरूकोमा चाहिँ बोलाएको थिइनँ।
अनि भनिदिनुहोस् न, हामी कुरेर बस्छौँ कि हजुरलाई।
ए भइहाल्छ भइहाल्छ हजुर।
प्लेन ल्यान्ड गर्नु पऱ्यो क्या, कहाँ गफ मात्र हानेर हुन्छ।
हस् हस्, Thank you. हजुर जस्तो मान्छे पहिले भेटिए भए अलिकति दाम कमाइन्थ्यो। मलाई गुफलमा फसाउनु।
होइन तपाईँहरूलाई चाहिँ नि नेप्से 3200 पुग्नै पर्थेन, तपाईँहरू धेरै माथि पुगिसक्नुहुन्थ्यो।
होइन, तपाईँ नरेन हो कि नै?
हजुर
नोरेन हो किन हजुर त्यो औँठी लाएर आउने?
होइन होइन सर, म त होइन।
होइन, ए औँठी सौठी कमाउ।
तपाईँलाई अब फेरि फेरि म यहाँ आइरहेको छु, तपाईँलाई धेरै फाइदा हुनेवाला छ। यति चाहिँ
ए होइन
ओके, त्यस
भनिराख्छु है तपाईँहरूलाई।
सर भएर मलाई कृषि विकास बैङ्क, कृषि विकास बैङ्क भनेर लगाइदिएर हो नि त।
होइन, एडिबिएल त राम्रै छ त, अनि राम्रै बढिरहेछ अहिले पनि।
ल उहाँले भन्नुभयो त अब उहाँ फेरि फेरि आउनुहुन्छ र हामीहरूलाई सबलाई फाइदा गरिदिनुहुन्छ अरे कि। त्यति भएपछि त भइहाल्यो नि।
कुरा गर्नु।
हामीलाई पनि त्यस्तै मान्छे चाहिएको थियो कि सर। हामी पुरा
चाहिँ पुरै।
हो हजुर।
चुर्लुम्मै डुबेका छौँ होइन, फेवा तालमा डुब्नुभन्दा नराम्रो तालले डुबेका छौँ। यो क्लब हाउसमा आउने जति हजुर जतिको मान्छे आएर हाम्रो उद्धार गरिदिनु पऱ्यो कि हजुर लौ न।
कसरी आरम्भ चौतारी 500मा किनेको आरम्भ चौतारी 1000 रुपियाँ पुगिसक्यो, कसरी डुब्या हुन्छ?
भइहाल्छ।
जिबिएलबिएस 440मा किनेको जिबिएलबिएस 800 रुपियाँ पुगिसक्यो, कसरी डुब्या हुन्छ?
गफ नहान, गफ
के भने?
हो।
नहान शिव दाइ, गफ नहान। गफ हानेर हुन्छ, देखाउनु पर्यो नि, देखाउन सक्नुहुन्छ तपाईँहरू?
तपाईँले लगानी गरेर मैले
म म एएलबी म एएलबिएसएल र एमएलबिएसको चाहिँ देखाउन सक्छु है हजुर, को देखाउने तर कहाँ देखाउनु पर्ने हो अहिले यहाँ एकछिन पछाडि आएर स्क्रिनसट गरेर डिपीमा राखिदिन्छु कि एएलबिएसएल र चाहिँ एमएलबिएसमा मैले कति गेन गरेँ भन्ने कुरा चाहिँ है त। तर म अहिले चाहिँ म निस्केँ।
हो। के होइन, यो यस्ता यस्ता गफ नदिनु कि शिवजी यार।
एकछिन है, पख्नुहोस्।
तपाईँले कमाउन किन यो बढ त्योबाट छोडिदिने यो कुरा। तपाईँले कमाउन भने हो, ओके, हामीले जान्ने
हो, यहाँनिर एलेक्स सरले यहाँ डुब्या छ भन्नुभयो। मैले भन्न मतलब आरम्भ चौतारी 500को माल 1000 रुपियाँ पुग्यो। जिबिएलबिएस 440को माल त आँखै अगाडि यहाँ गफ गर्दा गर्दै ल यी सरहरू भने हो, हेर्नुहोस् 800 रुपियाँ जान्छ त पुगिसक्यो हेर्नुहोस्। के भने अनि त्यसलाई मिटिङ छ।
होइन, उहाँले के भन्नुहुन्छ भन्दाखेरि हजुरहरूको मैले उद्धार गरिदिन्छु, म अब आएर यहाँ पुरा मेरो कुरा सुन्नुहोस्, मलाई फलो गर्नुहोस्, हजुरहरू कोही लसमा हुनुहुन्छ भने म उकास दिन्छु भन्ने आशयको कुरा गरेर हो कि मैले त्यसो भने।
तपाईँले
मैले चाहिँ एकदम यो क्लब हाउसमा अलिकति राम्रो देखेको भनेको चाहिँ तपाईँहरूलाई चाहिँ लसबाट बचाउने मान्छे भनेको चाहिँ यो टुडे राईजी हुनुहुन्छ। यो मुक्तिनाथ 85,000 भनेर लेख्नु भएको छ उहाँले। उहाँभन्दा अरू विज्ञ चाहिँ मैले देखेको छैन है।
अलि प्रोजी एकदम मजाले पचेको थियो। अहिले चाहिँ तपाईँ पुरै तपाईँ पनि शिथिल हुनुहुन्छ अनि नेप्से पनि त्यो अनुसार भएन, तपाईँ अनुसार भएन। तपाईँ बोल्ने बेला आउँछ आउँछ।
कस्तो बोल्ने बेला म चाहिँ अब बोल्ने भनेको चाहिँ
तपाईँ के?
यो संसारमा हजुरलाई एउटा मात्रै मान्छेले बचाउन सक्छ, त्यो भनेको हजुरले आफैले आफैलाई गर्न सक्नुहुन्छ होइन।
होइन होइन, यो चाहिँ म मान्दिनँ।
कसैले चाहिँ इन्फ्लुएन्स गरेर त्यस्तो
म
सही कुरा।
उस्तादले त उसले आफैले पैसा कमाउँछ कि होइन कि भने
एकदम।
होइन होइन, मैले यो मैले चाहिँ यो यहाँ सुन्नुहोस् अलेक्स दाई,
अब राम्रो राम्रो फी लिएर गर्ला होइन, क्लब हाउसमा आएर उसले भनिदिएर मान्छेलाई त्यो भन्ने त्यस्तो सोचेर लगानी गर्नु भनेकै डुब्नु हो भन्छु है मैले चाहिँ।
यो चाहिँ म मान्दिनँ है। मैले चाहिँ सुरुमा यहाँ सुन्नुहोस् है, मैले चाहिँ सुरुमा धेरैजनाको कुरा सुनेँ अनि मैले कमाउन सकिनँ।
होइन, लगानी त कसैले
तर यो टुडे राई भन्ने एकजना यो मुक्तिनाथ 85,000 भनेर लेखेको सरलाई मैले भेटेँ।
एल
त्यो दिनबाट मेरो लागि चाहिँ यो हाम्रो सेयर बजार भनेको चाहिँ एकदमै सजिलो पैसा कमाउने ठाउँ जस्तो मलाई फिल भयो। उहाँले चाहिँ मलाई चाहिँ एसएसएचएल किन्न लाउनु भयो, उहाँले चाहिँ मलाई यो आरम्भ चौतारी किन्न लाउनु भयो, उहाँले मलाई यो जिबिएलबिएस किन्न लाउनु भयो, उहाँले मलाई एडिबिएल किन्न लाउनु भयो। यो टुडे राई जतिको मान्छे चाहिँ मैले यो क्लब हाउसमा देखेकै छैन ल आज भन्ने मैले।
ए यहाँ छ हेर्नु।
मान्छे चिन्नेले चिन्छ। ल हेर्नुहोस्, उहाँले भन्नुभएको कुरो एकदम सही हो। मैले एसएचएल सिएसडी हाइड्रो पावर उहाँलाई टोपी लगाइदिए हो 260 रुपियाँमा, म ढाँट्दिनँ भनेर टक्लकै हानिदिएकै हो होइन। अब त्यसै गरी एवं रूपमा
जस जस उहाँले भनिसकेपछि चाहिँ मैले चाहिँ आँखा चिम्लेर किन्ने गरेको छु है। शिवश्रीमा टोपी लाउनु भयो, तर जिबिएलबिएस आरम्भ चौतारीमा चाहिँ उहाँले एकदम राम्रो तरिकाले मलाई त्यो टोपी फुकाल्ने मात्रै होइन, अर्को नयाँ नयाँ टोपी किन्ने पैसा नि दिनुभयो।
खालि यार फेकीहरू गफ गरेको छ बिहानदेखि उठ्यादेखि, बिहान 5 बजी उठेर कोही समाचार भनेको छ, कोही कोही बेलुका रातिसम्म गफ।
यो चाहिँ हो, यो चाहिँ हो है, यो मैले चाहिँ एकदम मानेको छु। यो टुडे राई भन्दा चाहिँ मैले
डबल डबल बढ्यो भनेको छ, त्रिपल बढ्यो भनेको छ,
यहाँ सुन्नुहोस्,
कस्तो फेक्यो भनेको कस्तो?
माथि 20% होइन।
यहाँ सरहरू आएर यस्तो ज्ञान गुणका कुराहरू सिकाइरहनुहुन्छ अनि फेक्यो भन्नु मिल्छ त सरहरूलाई?
यो सबैजना मैले चाहिँ यहाँ तल भएको साथीहरू सबैजनाले यो फुलको डिपी भएको टुडे राईजीलाई चाहिँ फलो गरिदिनु हुन मैले एकदम रिक्वेस्ट गर्न चाहेँ है। तल माथि सबैजनाले फलो गरिदिनुहोस्।
कमेन्ट गर्न भन्नुहोस् न उहाँलाई, साइडमा कमेन्ट गर्न भन्नुहोस् त।
उहाँको चाहिँ अहिले एउटा कमेन्ट पनि गरिदिनुहोस्। 63 फलोइङ छ अहिले उहाँको। यसलाई चाहिँ सकेसम्म चाँडो 1000 पुर्याइदिउँ ल।
अब हाम्रो रिया दिदीको एसडिएल 3200मा टोपी को कोले लाउनु भयो ल के हो भन्नु।
अझै 2 वर्ष पुरानै कोमामा छौ क्या हो भाइ तिमी? एसडिएल भन्न छोड्दैनौ त।
मान्छे एसडिएलमा अनि 50 झन्डै 60% डाउन भयो तपाईँले भनेपछि मान्छेको
टुडे राईजी यो प्लिज है प्लिज, यो हाम्रो यो ग्रिनी वर्ल्डजीसँग चाहिँ हामीले नबोल्दा नि हुन्छ, किनभने उहाँ चाहिँ टोपी लाउनमा माहिर हुनुहुन्छ।
करोडको।
उहाँले नाम लिइसकेपछि चाहिँ त्यो स्क्रिप्ट चाहिँ घट्ने नै हो।
साँच्चै एसडिएल 800 आउँछ भने प्रो ब्रोले कहिले हो आउने?
800 होइन, अहिले 680।
सिप्रोलाई चाहिँ फेरि बेहोस बनाइदिने। सिप्रोजीले किनेर बस्नु भएको छैन 1350मा।
होइन।
रिया श्रेष्ठ नपेले तपाईँले बोलेको नि मिले होइन। एटिएल कहाँ 800 आएको नि, 1200 आएको छ।
वेट गर्नुहोस् न, धैर्यवानले कमाउने हो यो बजारमा।
एकदम चुजी चुजी स्टक मात्रै बढ्न थाल्यो क्या आजकल, किन हो यो?
हाम्रो रोहनजी फेरि नयाँ सिराबाट प्रवेश गर्नुभयो किन हो रोहनजी? त्यस्तै लाग्यो मलाई।
होइन के प्रोजिस त मेरो एउटा क्वेसन के, धैर्यले कमाउने हो कि जहाँ बढेछ त्यहाँ उफ्री उफ्री किन्ने कमाउने हो, यो भन्नु त तपाईँले कुनै दिन
धैर्यवानले कमाउने हो। धैर्यवानले चाहिँ त्यो स्टकको प्राइस नआएसम्म ढुकेर बस्ने, अनि आएपछि झ्याम्म हाम फालेर किन्ने, अनि त्यो अझै धैर्य गर्ने, अनि त्यसपछि कमाउने।
तपाईँले हो दिपेन्द्र अग्रवाल उहाँ एक्टिभ हुँदाखेरि तपाईँ पनि त एक्टिभ हुनुहुन्थ्यो, अहिले उहाँ पनि एक्टिभ हुनुहुन्न। अनि अहिले धैर्यवानले होइन, अहिले चाहिँ जहाँ हो त्यहीँ ट्याक्क ट्याक्क गर्ने हो। तपाईँ त्यो फाइनेन्स चाहिँ बढेको छैन हेर्नु,
फाइनेन्स त मैले बढ्छ भनेर भनेकै छैन नि सरहरू।
त्यही त भने मैले। अब केमा आउला हो त्यो नयाँ नयाँ तपाईँ पनि नयाँ फिचरसित तपाईँ पनि एक्टिभेट हुनु के मोटिभेट गर्नु तपाईँको सिस्टमलाई पनि, नै त पनि तपाईँ
म मेरो त एकदम मेरो मोटिभेसन त हाम्रो टुडे सरलाई सोद्धा हुन्छ, कतिको मोटिभेट भएको छु, मेरो अहिले कतिको एक्टिभ छु म भन्ने कुरा टुडे सरलाई चाहिँ थाहा छ।
पनि फेमस हुनुहुन्थ्यो, तपाईँलाई कति सुन्थे, एसडिएल एनआइसिएससी यति घट्छ। अनि तपाईँ क्रेज पुरै घटेको नि त अहिले, ख्याल गर्नु कि नै तपाईँले? तपाईँको फेल
होइन होइन, क्रेज घटेको छैन है सर। क्रेज चाहिँ ठाउँमा क्रेज एकदम राम्रो छ, नचाहिने ठाउँमा चाहिँ क्रेज भएको राम्रो पनि होइन।
हालेर आउनुभयो तपाईँले, आफू डाउन भएपछि तिग्रा देखाएर अर्को फोटो हालेर आउनुभयो।
कस्तो अरूको यार।
अनि तपाईँ आफ्नै तिग्रा देखा अनि तपाईँ पुरै डाउन, तपाईँ पुरा सुन्ने मान्छे कोही छैन अहिले, यही बुझ्नु के अहिले। पहिला पहिला तपाईँ कुरा कति सुन्थे
ल सुन्ने मान्छे छ कि छैन कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस् मेरो सुन्नेले कति कमाउनु भएको छ, कति गुमाउनु भएको छ।
होइन, म चाहिँ उहाँको फलोवर्स नै हो। उहाँ चाहिँ विगत 3 वर्ष 4 वर्षदेखिबाट क्लब हाउसमा पनि हुनुहुन्छ। उहाँले राम्रा राम्रा कुराहरू पनि गर्नुहुन्छ। उहाँको चाहिँ म फलोवर्स नै हो, सुनिरहेको छु उहाँको कुरा चाहिँ मैले।
ए टुडेजी।
होइन? म छु हाम्रो प्रोजीको मैले सुन्छु, तर तपाईँ क्रेज घटे के यसलाई सिप्रो जस्तो क्रेज
छैन छैन, क्रेज घटेको छैन है, छैन क्रेज चाहिँ घटेको छैन, तपाईँहरू याद गर्नुहोस्। ल यहाँ कमेन्टमा लेख्नुहोस् त, यो मेरो क्रेज घटेको छ कि छैन एकचोटि लेखिदिनुहोस्।
ए हजुर नमस्कार।
ओहो बागलुङ्गे दाइ नमस्कार।
बढे बरु।
होइन, यस्तो मैले 1 लाख हुने हो भने मैले सबै कुरो जान्ने हो भने एक वर्षमा 1 करोड बनाउँथेँ। मैले जानेको छैन, त्यही भएर क्लब हाउसमा जान्ने मान्छे कोही पनि छैन, सबै अविज्ञ मात्रै हो।
काम छैन के छोरीको? मैले भनिनँ, मलाई गाली मैले गरेँ भन्नुहुन्छ।
जान्ने हुने हो भने मैले 1 लाखले 1 करोड बनाउँथेँ एक वर्षमा। कुन बढ्छ त्यसमा सर्किट सर्किट जुन जुन आउँछ त्यही त्यही किन्ने थिएँ। त्यसैले चाहिँ 1 करोड बनाउँथेँ। त्यही भएर यस क्लब हाउसमा जान्ने मान्छे कोही पनि छैन, सुन्ने मात्रै हो।
मैले गरिरहेको छु नि त मैले भन्यो भने रिस उठ्छ तपाईँलाई।
होइन ऋषि सर, भन्नु त।
कताको परिवारभित्रको कुरो बाहिर आयो है, कताको परिवारभित्रको।
मेरा घर मेरो परिवारभित्रको कुरो बाहिर आएको होइन। मेरा चाहिँ कोही छैन, म एक्लै छु।
खै कताको आयो अब।
होइन सिपी सर, यस्तो क्या जान्ने हुने होइन, एक लाखले एक वर्षमा एक करोड बनाउने थिएँ मैले। त्यही भएर जान्दैन, त्यही भएर सुन्ने मात्रै हो।
हो हो, तपाईँ मात्रै किन जान्ने भए सबैले बनाउँथे नि त एकराजजी।
अनि के का लागि गोमा दिदी उहाँ इजरायल जानुहुन्थ्यो होइन? सबै कुरा त्यस्तै हो, हेर्नुहोस् जान्ने कोही छैन। अब जुन जुन सर्किट लाउँछ त्यही मैले भनेको भनेर भन्ने मात्रै हो। यहाँ कमाउने मान्छे चाहिँ थोरै मात्रै होला।
टार्गेटै पुरै गोमा दिदीलाई छ त यार, के किन इजरायल जानुहुन्थ्यो भनेर के हो?
होइन होइन होइन, टुडेजी सुन्नुहोस्, तपाईँलाई टुडेजी भनेपछि म तपाईँले नि मलाई चाहिँ पञ्चगढजी भन्नुहोस्, अरू कुरो मलाई थाहा छैन। बोली मैले नि चिनेको हुन्छ, हजुरले नि चिन्नुभएको हुन्छ।
पञ्चकोट, बागलुङ पञ्चकोट होइन त?
यो बोल्यो भने अनि जेल जाने अरे भनेपछि धेरै नबोल्नु। तपाईँ 10 किता भयो भने धेरै जेल जानु।
होइन ए होइन होइन, जेल जानै पर्दैन। हेर्नुहोस्, जान्ने हुने भने एक लाखले मैले एक वर्षमा एक करोड बनाउने थिएँ साँच्चै। ल,
रमिताजी गए।
10% अनाथका लागि होइन, मैले 50% दिन्छु।
यत्तिकै कुरा गर्दाखेरि जेल जान पर्ने भयो भने अहिलेको जेलको क्यापासिटी चाहिँ 50,000 गुणा बढाउनु पर्छ। कहाँ राख्छ?
आन्दोलन नि हुन्छ होला नि गुरु सिपी सर। होइन क्या, यहाँ यस्तो काम गर्दै जाँदाखेरि कुनैमा घाटा हुन्छ, कुनैमा नाफा हुन्छ, अलग कुरा हो कि जान्ने मान्छेले नि एक वर्षमा एक करोड एक लाखले मैले बनाउने थिएँ क्या। यो यसमा सग्रेट लाउँछ भने आज किन्ने, पर्सि 3 दिनमा खाता आउँछ, त्यसलाई चाहिँ डबल भएपछि बेच्ने गर्दै गर्ने।
भन्न
अन्त मेरो त एक वर्षमा नि लाउनु हो, 6 महिना हुन्छ। हजुरहरू बोल्नु है ल, सी you tomorrow.
होइन, जिन्ने मैले जानेको चाहिँ मजाले बोल्न पर्छ। कसैले जानेर बोलेको कुरा त्यो के अरे क्लिक गर्ने प्रकाशले भन्नुहुन्छ नि, क्लिक गर्ने त आफ्नो हातमा नि भनेपछि केही हुन्न। आफ्नो आफ्नो स्क्रिप्ट मजाले प्रचार गरौँ अथवा ग्रोथ राम्रो भएको राम्रो राम्रो हो भने राम्रो भन्ने के भयो त नि, सबै कुरा गरिहालिन्छ त नि, यसमा केही हुन्न।
अरूलाई भिडाउनु चाहिँ भएन।
मलाई
मेरो 50,000 किता खाइदिएन प्लिज खाइदे भन्नु चाहिँ भएन। यो चाहिँ किन्दा हुन्छ भन्न चाहिँ भयो।
म के अरे प्रकाश दाईको, के अरे हाम्रो दिपेन दाईको, तपाईँको बोस त उहाँ जो के अरे।
मेरो बोस होइन, मेरो गुरु हुनुहुन्छ उहाँ। उहाँबाट मैले धेरै कुरा सिकेको छु। बोस चाहिँ होइन।
ओके, सिके हो, मैले पनि सिकेको हो।
सुन्नुहोस्, यस्तो नि, मैले मात्रै सकेन, अर्काले खाइदियो भन्दा आफ्नो सामान चाहिँ बिकेन भने त थपक्क राख्ने हो नि, थपेर राख्ने हो नि, त्यस्तो कुरो नि होइन।
सर के दिपेन दाबाट के टोपी लगाउन सिक्नुभयो कि के सिक्नुभयो सर?
होइन, त्यो पनि हुन्छ र तपाईँले जहाँ पनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ त। ल, तपाईँले भनेका यसो आज कुन कुनबाट भन्नु? हिजो चाहिँ 59वटा कि 61वटा हाइड्रो अनि त्यो के अरे होटलहरू जम्मै क्या हो चाहिँ नन लाइफ होइन अर्को अदर्स अदर्स हो।
हो, किन बढेन हेर्नुहोस्, मैले भनेको स्क्रिप्टहरू किन बढेन मजाले हेर्नुहोस्।
त्यही भएर चाहिँ आफ्नो कुरो आफै राख्नुहोस्। अब तपाईँले मजाले कमाउनुहोस्, अर्कालाई नभन्नुहोस्।
ल मैले हिजो लगभग लगभग 60वटा कम्पनीहरूको नाम ल्याएको थिएँ होला है, लगभग लगभग सबै बढेको छ हेर्नुहोस्।
अनि 60 होइन नि, तपाईँ पाँचवटा दिनु अनि त्यो बढेपछि भन्नु न, 60मा त बढिहाल्छ नि।
ल तपाईँले 60वटा कम्पनीको नाम दिनु न त आज, ल भोलि बढ्छ कि बढ्दैन हामी पनि हेरौँ न ल।
भोलि त मार्केट भोलि पर्सि बन्द हुन्छ सन्डे कुरा।
सन्डे चाहिँ सन्डेको लागि ल 60वटा होइन 100वटा कम्पनीको नाम दिनुहोस् तपाईँले, बढ्ने खालको ल भन्नुहोस्।
ल भोलि म त्यो कम्पनीको उयो गरेर दिन्छु हजुरलाई ल।
ल ल, अरू नयाँ नयाँ सर आउने यार, यो सधैँभरि सुन्ने सरहरू त हामी त डिस्कस गरिरहन्छ, नयाँ नयाँ सरहरू तान्नु।
अनि रिया दिदी के छ खबर? हेलो हेलो रिया दिदी।
ठिकै छ भाइ, ठिकै छ, म धेरै बोल्दिनँ।
अनि रिया दिदी तपाईँले चाहिँ एउटा कुरा भनिदिनु पर्यो, यो रोहन प्रोको चाहिँ एकदमै क्रेज घटेको छ भन्ने कुरा आयो, तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा भनिदिनुहोस् त।
सोना।
आजकल त खासै भनेको केही मिले जस्तो छैन, अब अलिअलि क्रेज घटेकै जस्तो छ। तिमी पनि आउँदैनौ, बोल्न अलिक कम कम बोले जस्तो लाग्छ।
के चाहिँ मिलेन, यो कुरा मिलेन भनेर भन्नु न, यो कुरा चाहिँ मिलेन।
मान्छे पनि देखा पर्दैन, अब मान्छे हराए जस्तो क्रेज घटिहाल्छ नि।
हो त, आफै नि आफै कम हुने आफै, अनि त्यो भनेको त्यो आफै कम भएपछि आफै क्रेज घटिहाल्छ त।
होइन होइन, अब यस्तो हो।
सही हो, रियलले भनेको एकदम सही हो।
आफू पनि खै कहिले एक्टिभ भएकै छैन अनि त्यो हुन्छ नि त प्रोजी।
मैले रिया दिदी रिया दिदी भनेर यो अहिले भर्खर बोल्ने सर भीष्म सरले पनि रिया दिदी भन्न थाल्नु भएछ।
एकजना साथीले चाहिँ के लेख्नु भएको छ? उम्, हो।
होइन, म दिदी हो त, दिदी भन्नै पर्यो, दिदीलाई दिदी भन्ने हो नि त नि।
ल यहाँ सुन्नुहोस् ल, यो एकजना सर माडवाडी।
अब सिस्टर या सिस भनेरै आउनु भएको हो। अनि जति बुढो भयो भने हामी हस्पिटलतिर गयौँ भने नर्सलाई सिस्टरै भन्छौँ नि त, त्यस्तै होला नि त सिप्रजी।
ल ठिक छ, ठिक छ, सिम्पलजी यहाँ सुन्नुहोस्। सिम्पलजी, यो एकजना मारवाडी सङ्गीत भन्ने सरले चाहिँ रोहन प्रोको एनालाइसिस अहिले टोटल्ली फेल भएको छ भन्ने कुरा गर्नुभएको छ। त्यसको सँगै एकजना सरले चाहिँ एकैछिन ल, एउटा कल आयो यार।
तपाईँ त यहाँ पुरानो खेलाडीको आएको हो। अब त्यो कहाँ के के बढाउने हामीलाई नि भन्नु। तपाईँ बिच बिचमा फेरि आउँछ के खेलाडीहरूको आउँछ। फोन त उहाँको आएको नि हेर्नु, सबैको त आएको होइन नि, कुरा गर्न सकिन्छ त यार। ऋषि सर, के छ ऋषि सर? ऋषि सर नमस्कार।
नमस्कार सर, मेरो ठिकै छ, चल्दैछ।
के भइरह नेप्सेले कस्तो नेप्सेमा कस्तो लागिरह के छ? अब
म नेप्से यो घरहरू विभिन्न किसिमको हुँदो रहेछ के, कहीँ चाहिँ फल्याकको घर हुँदो रहेछ, काठको घर, कहीँ चाहिँ इँटा माटो ढुङ्गाको घर हुँदो रहेछ, कहीँ टोटल सिमेन्टको ढलाइको घर हुँदो रहेछ। यो नेप्से भनेको चाहिँ फटाहरूको घर रहेछ कि सर, मैले चाहिँ त्यही बुझेँ।
भन्नु मतलब प्रचण्डको सरकार छ भन्ने बुझ्नु हजुरले?
हजुर,
प्रचण्डको सरकार छ भन्ने बुझ्नु।
प्रचण्डको सरकारले केही पनि गरेको छैन सर। प्रचण्डको सरकारलाई गलत छैन, प्रचण्डको सरकारले जे गरिरहेछ अहिलेको स्थितिमा चाहिँ प्रचण्ड सरकारले ल्याएको अब बजेट पनि ठिक छ, आउने बेलामा चाहिँ अब समीक्षा पनि ठिकै आउँछ जस्तो महसुस भइरहेछ। मैले सरकारलाई दोष दिन खोजेको होइन। यहाँ अहिले भर्खरै पनि तपाईँ हामीले सुनिरहेछौँ नि,
अनि
यहाँ एउटा रिभ्यू चाहिँ भर्खरै एउटा
सरकारले के के भन्दै हुनुहुन्छ, कति साँचो बोल्नुहुन्छ भने मैले हिजो के बोलेको थिएँ, अस्ति के बोलेको थिएँ, 2 महिना अगाडि के बोलेको थिएँ भन्ने पनि आफैले बिर्सेर आफै बोल्दैछन् कि मान्छेहरू। यो कुरो अचम्म लाग्यो कि मलाई।
होइन
म 3 वर्षदेखि अभ्यास चाहिँ गरिरहेको छु,
नेप्सेमा जिन्दगीमा कहिले होइन नेप्सेमा,
त्यो एउटा चाहिँ अचम्म लाग्छ।
किनभने नेप्सेमा भनेको क्लिक गर्ने कुरा हो। तपाईँले बेच्ने मान्छे हुन्छ, एउटा किन्ने मान्छे हुन्छ। अनि तपाईँले किन्न मन लाग्यो ओके गर्नुहुन्छ, बेच्न मन लाग्यो उसले पनि त राखिदिन्छ नि त्यहाँ। भनेपछि यहाँ के नीतिले हो हुन् छुट्टै कुरा हो, तर चाहिँ यहाँ गलत हो, यहाँ त हुँदै हुन्न। यो सत्य हो, नेप्से भनेको सत्य हो, किनभने बेच्ने मान्छे हुन्छन्, किन्ने मान्छे पनि हुन्छ।
होइन होइन, एउटा कुरा म भन्छु ल, सानो कुरा त्यसमा चाहिँ।
हजुर,
एकैछिन ल ऋषि सर, एकैछिन ल, म एउटा कुरा राखेँ ल।
मैले नोरेन्जी हो कि नै तपाईँ त्यो भन्नु अनि बल्ल कुरा।
सुन्नु न, एउटा कुरा भन्छु कि म।
नोरेन्जी हो कि नै?
हो।
नोरेन्जी।
अँ, नौरेन हो।
ओके, त्यो भएपछि मैले किनभने मेरो पनि दिमाग छ कि नै भन्ने कुरा मैले आफूले नि त।
त्यही त चुप लागेन भनेको एकछिन।
ओके, भन्नुहोस् ल।
कमेन्ट पढ्दैछु ल म, एउटा कमेन्ट पढ्नुहोस् न तपाईँहरू। प्रोको अलार्मको घन्टी बजे जस्तो छ, हामीलाई ठुलो मान्छेको फोन रे भनेर आएको छ कि एउटा। के हो प्रो, भनिदिनु पर्यो नि।
होइन ठिक छ। अनि त तपाईँले
टिडिआइएसको अलार्म राख्ने अनि ठुलो मान्छेको फोन आयो भनेर हुन्छ।
चिन्छु नि त यार, बोली त चिन्छु नि यार। तपाईँले जे नाम लेखेर TRAVIS लेखे पनि मैले नोरेन्जी हो भनेर मैले कसरी भने, किनभने मलाई बोली थाहा नि त।
ल एउटा यहाँ एकदम जेन्युन रिभ्यू आएको छ है।
मैले अनि टोपी लगाएको होइन त सर तपाईँलाई।
एन्सरजीलाई चाहिँ धन्यवाद है, उहाँले चाहिँ एकदम राम्रो।
ओके।
तर चिनिन्छ क्या अरे, नामसित मतलब हुन्न क्या, चिनिन्छ कि।
जस एन्साजीले पनि अब कमाउनु भएको मैले देखाएको छु है, एकदम राम्रो छ एन्साजी है।
अलि ठुल्ठुलो गफ हान्नु न यार, यो भएन सानो सानो गफ।
अब के
मैले चाहिँ यहाँ एन्साजी पनि अलिकति विज्ञ देखाएको छु है। यो हाम्रो टुडे सर, यो एन्साजीले पनि मलाई फलो गरिसकेपछि एन्साजीले पनि राम्रो पैसा कमाएको जस्तो मैले फिल गरेको छु है।
यहाँबाट गर्ने हो, सानो मान्छे के गर्ने? त ठुल्ठुलो कुरा सिकाउनु यार हामीलाई बरु, कसरी हो ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो व्यापार गर्ने सिकाउनु नि त सिब्रोजी। हामी त रेडी छौँ त यार सिक्नुलाई। सिकाउनु त ल सिब्रोजी, कसरी हो?
शिवम शिवम सिमेन्ट किन्ने चुप लाएर बस्ने टपक्क।
ल ओके, म भोलि ट्याक्कै हानिदिन्छु है।
हाम्रो पिचर हुनुहुन्छ, पिचरसँग एकछिन बोलौँ न। हेलो पिचर, परिवर्तन सर।
एक हजार किता म शिवम ओके।
हेलो परिवर्तन सर।
म यहाँ छान्दैछु एकछिन।
ए, ल ल ल।
म 1000 किता ठ्याक्क सिप्रोले भनेको नाममा ठ्याक्क हालिदिन्छु। यो नहोस् कि त्यो के अरे हाम्रो प्रकाश दाईलाई भने जस्तो त्यस्तो पीडा भोग्न नपरोस् है सिप्रोजी। म 1000 किता ठ्याक्कै हान।
प्रकाश दाईलाई भगे त पीडा भोग्नु पर्दैन ल, यो चाहिँ ठ्याक्कै ल्याइदिन्छु।
ल म ठ्याक्कै हानिदिएँ 1000 किता, मेरो पहिलो पहिलो भाइ 1000।
लक्ष्मी दाई ल बोल्नुहोस् बोल्नुहोस्, किन यसरी सुनसान भयो कि भात खाँदै हो तात तातो?
आज भने बजारमा अरू नै गफ गर्ने दिनै हो। भोलि पर्सि दुई दिन बाँकी छ। जहिले पनि बिहिबार बेलुका भनेको फुर्सदी गफ गर्ने त्यस्तै हो कुरो।
म एउटा सानो टेक्निकल राखिदिन्छु ल। अस्तिको तपाईँहरूको त्यो चार पाँचवटा सानो क्यान्डल अगाडिको एउटा ठुलो क्यान्डल छ नि रातो, हो त्यो रातो क्यान्डललाई इनसाइड बार भन्छ। हो त्यो इनसाइड बार तल ब्रेक गर्यो भने स्टप लस हुन्छ, बेच्नै पर्यो स्टप लस गर्नेले। होइन भने त्यो क्यान्डल माथि गयो भने अनि भोल्युम पनि आयो भने अनि हुन्छ मस्ती।
पोइन्ट भन्न नौरनजी,
अब 1900 2000 यति बेला भेटरानलाई पनि कालै मोसो लगाइदियो मार्केटले।
पोइन्ट भन्न भन्न, सिधै पोइन्ट भन्न, कति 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 पोइन्ट भन्दा तल गयो भने तल जान्छ।
कस्तो पोइन्ट भन्ने सर, त्यो डेली क्यान्डल लाउनु, त्यो रातो ठुलो क्यान्डल हेर्नु न, त्यसपछिको सानो सानो क्यान्डल त्यसको बिचमा छ नि।
हे छोडिदिनु कि मैले जान्दिनँ, तपाईँले भन्नु न सिधै 1900 कति, 1800, 2000 कति हो भन्नु।
त्यो ठ्याक्कै मैले पनि पख्नु हेर्छु म पख्नु।
त्यसो त मैले जान्दै जान्दिनँ न, अनि तपाईँले भनेपछि अनि त्योभन्दा तल गयो भने हालिदिने, स्टप लस गरौँला। मैले जान्दिनँ कि त्यो, त्यही भएर भनेको नरजी। यति पोइन्ट भन्दा तल जस्तो हाम्रो उसले भन्नुहुन्छ नि, के अरे हाम्रो सर के वा बेग्नीवाला सर के अरे 900 भन्दा तल गयो भने सिधै 900 सिधै भन्नु।
हेलो सुन्नुहोजी, मेरो आवाज आइरहेको छ?
अँ, आएको छ।
सुनिरहनु भएको छ मलाई? ल सुन्नु ल।
हजुर। उम्।
त्यो क्यान्डलको तपाईँको पोइन्ट भनेको चाहिँ 2096.57 कटो भने नयाँ किन्दा पनि भयो, थप्दा पनि भयो। अनि 2073.02 तल क्लोजिङ दियो रातो क्यान्डल भोल्युम सहित भने स्टप लस पनि हुनसक्छ भनेको क्या, बुझ्नुभयो नि? जे पनि हुनसक्छ क्या यो क्यान्डलको बिचमा हुन्छ इनसाइड बार भन्छ क्या यस्तो क्यान्डलहरू। त्यो रातो क्यान्डल हेर्नु 30 मेको, अनि त्यसपछि 1 2 3 4 5वटा क्यान्डल त बनेको छ त। हो त्यो कुनै क्यान्डल न तल न माथि भएको छ नि त। तर विकली लाउनु भयो भने अर्कै देख्नुहुन्छ। विकलीमा हेर्नु भने तपाईँले भोल्युम पनि बढेको देख्नुहुन्छ अस्तिको रातो क्यान्डल भन्दा, अनि प्राइस पनि दबाएर राखे जस्तो देख्नुहुन्छ नि त। किन राख्यो भन्दा अब बढाउने नै हो भने अर्को हप्तादेखि उडाउँछन्, घटाउनु नै परे फालिदिन्छन्, त्यही हो क्या।
तर क्यान्डल चाहिँ राम्रो बनेको विकलीमा। त्यो ऊ भन्छ नि क्लासिक तपाईँको पुलिस हरामी भन्छ नि, पुलिस हरामी नै बनेको छ कि। राम्रो छ।
चार पाँच यिनीहरूले के गर्छन् भनेर यसो हेरेर ट्याक्क ट्याक्क त्यही बनाएको हो।
हेर्दै जाउँ के हुन्छ। हजुर। अब यही हो सर, विकली क्यान्डल लानु भने नि त्यही अघि मैले भनेको विकली क्यान्डल हेर्नुहुन्छ भने 2096.57 हो। त्यो हाई तोड्यो भने माथि त अब त्यो रातो क्यान्डललाई ढाक्नै पर्यो। अब त्यो इन्डियाको मार्केट जस्तै अब दुई दिनमा त ढाकिदियो नि त, हाम्रो पनि दुई हप्तामा ढाकेर माथि गयो भने त यही हो सर मेन पोइन्ट भनेको यही हो। 2113 हो मेरो लागि त। 2113 माथि गयो भने त 2300, 2400, 2500 अनि करेक्सन आएपछि कहाँसम्म आउँछ अनि तल।
राष्ट्र बैंकको कारबाहीमा पर्ने डरले बैंकहरू पुँजीकोष बढाउन लागि परेका छन्। राष्ट्र बैंकको व्यवस्था अनुसार पुँजीकोष नपुगेका बैंकहरू कारबाहीमा पर्ने डरले पुँजीकोष बढाउन लागि परेका हुन्। यो सँगै असार मसान्तसम्ममा 9 प्रतिशतभन्दा कम पुँजीकोष हुने बैंकहरू कारबाहीमा पर्ने सम्भावना।
हाम्रो के अरे उ के अरे हाम्रो रमिताजी आउनु हो, त्यो सुनौँ न। यसो हाँस्नु नि पर्छ के, फेरि भोलि बिहान उठ्न पर्यो कि न त मरिन्छ नि टेन्सनले। यसो हाँसेर सुतेपछि आनन्द हुन्छ के। ल जाओस् कमल।
प्रयोगमा ल्याएको। प्रभु बैंक महालक्ष्मी विकास बैंकले विद्युतीय सवारी प्रयोगमा ल्याएको छ। बैंकले विश्व वातावरण दिवसको अवसरमा कार्यालय प्रयोजनका लागि पर्यावरणीय मैत्री विद्युतीय सवारी प्रयोगमा ल्याएको हो। महालक्ष्मी प्रभु बैंकले व्यवसायीलाई कृषि कर्जा उपलब्ध गराउने भएको छ। बैंकले कृषि गरिरहेका र कृषिमा रुचि राख्नेहरूका लागि सहज होस् भन्ने उद्देश्यले सहज रूपमा कृषि कर्जा उपलब्ध गराउने भएको हो। प्रभु ग्लोबल आइएमई बैंकले धितोमा रहेको सम्पत्ति बिक्री गर्ने भएको छ। धितोमा रहेको सम्पत्ति गोप्य सिलबन्दी बोलपत्र मार्फत बिक्री गर्न लागेको हो। ऋणीले बैंकबाट लिएको कर्जा नतिरेपछि कर्जा असुल गर्नका लागि धितोमा राखिएका सम्पत्ति बिक्री गर्न लागेको बैंकले। बैंकिङ प्रणालीमा निक्षेप बढ्न थालेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार जेठ 20 गते एकै दिन बैंकिङ प्रणालीको निक्षेप 3 अर्ब रुपैयाँले बढेको हो। यो सँगै वाणिज्य बैंकहरूको निक्षेप पनि 7 अर्ब रुपैयाँले बढेको छ। बैंकिङ
एनसेलका ग्राहकले नासा सेक्युरिटिजका विभिन्न सिद्धार्थ क्यापिटल लिमिटेडले वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै आइपिओ जारी गर्नेबारे नेपाल धितोपत्र बोर्डको बैठक निर्णयविहीन बनेको छ। बोर्डका कार्यवाहक अध्यक्ष नरेन्द्र राणाको अध्यक्षतामा बसेको पहिलो बैठक आइपिओ निष्कासन गर्न अनुमति दिने।
आइपिओ त अहिले आउनै हुन्न। आइपिओ आयो भने झन् मार्केट घट्छ, त्यही एउटा स्क्रिप्टमा पैसा जान्छ, झन् घट्छ। ठिक छ, त्यो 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 केही भएन, त्यो हाकिम नआयो भने केही हुन्न। सिब्रोजी बोल्नु न यार, पुरै म्युजिक लगाइदिने, समाचार लगाइदिने, हामी पनि जाने।
खोइ मान्छे मान्छे मान्छेहरू स्यार्ल्याक्कै भएछ कि यो मान्छे के भयो यहाँ जोएस भन्ने छ कि छैन अहिले?
चुप र उल्लेख।
हेर्नु हेर्नु खेदेको। मैले जोएसलाई खोजिरहेको छु।
ल सरहरू, अब केही कसैको केही छ भने चाहिँ आज कुराहरू राखौँ है।
केही छैन, तपाईँसित केही सोध्नै छैन, केही छैन। तपाईँको कुरा त्यही राख्नुहोस्, मजाले सुत्नुहोस् तपाईँ। केही सोध्न होइन हामीले। लक्ष्मी दाई, लक्ष्मी दाई।
के छ, हामी कमसेकम निद्रामा भयो नि बढ्छ, कति पर्सेन्ट बढ्छ भन्नु नि त, यसो ब्याङ्क भयो नि जे भयो नि यसो सुनाइदिनु न, आनन्दले सुतौँला।
एनएफसीमा धेरै आश गरेर हुँदैन, 10-15% खाने निस्किने हो।
तपाईँको त अनि तपाईँको अग्रवालले कति पर्सेन्ट खायो?
तपाईँको अग्रवाल नभन्नुस्, सबैको अग्रवाल हुनुहुन्छ उहाँ।
जे भयो तपाईँ कति पर्सेन्ट खानु?